सुँगुरको मासु नखाँदा हुन्न र, हुन्न र।
ओइ बिस्तार के गरेर
ए भगवान, कहाँ लाने हो र यसरी? सुँगुर बोकेर यहाँ यसलाई पुऱ्यायौँ। अब
सुँगुर बोकेर केटाहरू भोगाए अनि आलु मजाले खाँदैछन् झाम कि झाम।
बिचरा सुँगुर के गर्छस् अब, तेरो भगवानले सृष्टि नै यतिको लागि गरेको। के हो सुँगुर पोला हो कि डरेर लगाएको हो के हो? आमामामा। ए ल, अघि कालो बोक्दै थियौँ, अहिले हामी सेतो बोक्दैछौँ।
1 2 3 गो।
एकैछिन परिवर्तन। वा यार, वा आयो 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 आयो।
ल ल आशा फटामा के
अर्को भ्यू यसरी देखिरहेछ पुरै। हाम्रो चाहिँ काटकुटको काम हुँदैछ, अब चाहिँ झनै झनै फाइनल हुन लागिसक्यो।
14 केजी
यसले बाघ पक्रिँदैछ कि के हो त्यहाँनिर? ओ के हो, बाघै हो, गुफामा पसिया छ त यो त।
बाघ जत्रै बाघै भनौँ न।
हजुर, हाम्रो चाहिँ स्पेसल कुरा हुँदैछ होइन, स्पेसल तपाईँहरूले हेर्न सक्नुहुन्छ, मजाले हेर्नु होला अन्तिमसम्म। हाम्रो चाहिँ एकदमै स्पेसल आज के गर्दैछौँ त यहाँनिर हाम्रो एउटा हाम्रो साथी चाहिँ एकदमै यहाँभित्र पसेर चाहिँ गुफाभित्र बाघ पक्रिँदै हुनुहुन्छ। अब बाघ फुत्त निकाल्ने हो यहाँबाट।
यो साथीले चाहिँ बाघ दुई चारवटा चाहिँ पक्रिसक्यो अहिलेसम्म।
अनि अरू बाघ समात्ने बाहिर अलरेडी होइन, स्टन्ड बाई हुनुहुन्छ अलरेडी बाहिर। एकजना बाघ समात्नलाई यहाँनिर पस्नु भएको छ। बाघ चाहिँ हाम्रो समातिसक्यो, बाघ समात्ने केटाहरू।
यहाँ चाहिँ सुँगुर एकदमै ठुलो आवाजले कराइरहेको थियो, एकदमै माया लागिरहेको थियो। के गर्ने गाइस, अब सुँगुर खानाकै लागि भगवान्ले सृष्टि गरेको, अब हामीले रोकेर रोक्न सकिँदैन होइन। त्यसैले चाहिँ मैले त्यो कराएको आवाजलाई चाहिँ म्युट गरेर म चाहिँ बोल्दैछु बाहिरबाट, जुन मैले चाहिँ भोइस कभर गर्दैछु अहिले चाहिँ। र तान्दै हुनुहुन्छ यहाँ चाहिँ सबैजनाले खोरबाट निकालेर यसरी यसरी तान्दै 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 उता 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 लाँदैछन्। अनि यो चाहिँ एकदमै टाढो लानु छ क्या, लगभग लगभग पर 4 किलो 5 किलोमिटर पर लगेर चाहिँ यसलाई मार्नु छ। अनि
यहाँनिर हामीले चाहिँ ल्याइपुऱ्याएको छौँ। यसलाई चाहिँ एकदमै स्पेसल ठाउँ लाने भन्ने खालको कुरा चल्दैछ हाम्रो चाहिँ। यसलाई
यहाँ पनि सुँगुर एकदमै खतरा कराइरहेको थियो अनि एकदमै चित्त दुखिरहेको थियो। अनि यहाँ पनि मैले चाहिँ म्युट गरेँ आवाजलाई चाहिँ र फेरि भोइस कभर गर्दैछु। र अहिले चाहिँ हामीले रोडतिर लाँदैछौँ। अब फाइनली रोड चाहिँ पुग्यो।
अनि यो चाहिँ तपाईँहरूले कहाँ लाँदै हुनुहुन्छ, कता लाँदै हुनुहुन्छ भन्नुहोस् न हजुर?
यो चाहिँ आज पार्टी छ कि, त्यही भएर यहाँ
पार्टी यो 5जनाले सबै खाइदिने हो?
यो सबैले खाइदिनु पर्यो नि।
यत्रो ठुलो छ, 5जनाले सक्छ त यार, यत्रो ठुलो यार,
सकिहाल्छ नि, यो सेको हान्ने हो।
ठुलो छ त माल त, 5जनाले त सक्ने कुरा त धेरै खतरा कुरा हो यो।
अब नेपालको संविधानमा त लेखिया छ नि, पशु अधिकार ऐन, पशुलाई पनि एकदमै नराम्रो व्यवहार गर्नु हुँदैन भन्ने खालको। तर के गर्ने गाइस, यो हाम्रो कुनै अप्सनै छैन क्या। अब यसरी तानिरहेछन् है, अब के गर्ने, हामीले के गर्नै सकिँदैन क्या होइन। अब भगवान्ले नै हामीले सृष्टि नै यतिको लागि गरिदिएको, अनि हामीले चाहिँ गर्न चाहिँ के त।
अब सधैँ चाहिँ बुढापाकाहरूसँग सुँगुर मारेको देख्नु भएको थियो होइन, आज चाहिँ पुरा यङ केटाहरू छन्। अब बुढापाकाहरू जतिको एक्सपिरियन्स नहुँदो रहेछ, यसो गरिरहेछन् केटाले यहाँनिर। यङ केटाहरूसँग अब हल्का अनुभव चाहिँ कमै हुँदो रहेछ भन्ने कुरा बुझ्यो। आज अब कसरी चाहिँ उता लगेर केटाहरूले कसरी बनाउँछन् त्यो पनि म तपाईँहरूले देखाउने छु।
मुमा जाँदा चाहिँ
ओ यङ केटा, केमा बिजी हौ तिमी? के बिजी? उता सुँगुरतिर ध्यान देऊ, मोबाइलतिर ध्यान नदेऊ। यता
सुँगुर चाहिँ पर झनै झनै 3-4 किलोमिटर पर लगेर मार्नु पर्ने थियो, तर सुँगुर चाहिँ 1 किलोमिटर जाँदा जाँदै थाकिहाल्यो क्या, हिँड्नै सकेन। अनि हाम्रो चाहिँ केही विकल्पै भएन र केटाहरूले चाहिँ यो रुखलाई ढालेर त्यो रुखमा झुन्डाएर बोकिरहेछन्, हेर्न सक्नुहुन्छ होइन। यसरी लाँदैछन् केटाहरूले। अनि पुरै यो पनि ऊ भएको रहेछ, पुरै के अरे हल्लिँदो रहेछ क्या, हल्लिँदो रहेछ। अनि सुँगुर बनाले ठुलो ठुलो यो लोकल गाउँको सुँगुर, अनि एकदमै हल्लिरहेछ। अनि केटाहरूलाई एकदमै गाह्रो भइरहेछ क्या त्यहाँ चाहिँ। म त अब क्यामेरा खिच्ने भइहाल्यो, त्यहाँ मैले काम गर्ने कुरै भएन। अनि जाँदा जाँदै पर भाँचिया छ होइन एक ठाउँमा, त्यो चाहिँ रियल हो, कुनै यो चाहिँ ऊ सिनै होइन। अनि यो चाहिँ सुँगुर काट्ने खुकुरीहरू हो, कुनै यो बनावटी सिन होइन, त्यहाँनिर चाहिँ भाँचिया छ क्या। यसरी लाँदैछन् केटाहरूले। अनि सुँगुर पनि अब त थाकिसक्यो, अब त कराउनै छोडिसक्यो।
सकिएन भने हामी सबै
अब गाउँको सानो बाटो होइन, सानो गोरेटोमा अब हिँड्नुपर्छ नि त। हेर्न सक्नुहुन्छ मकैहरू, कोदोहरू होइन। अनि यसमा चाहिँ यस्तो अलिकति गह्रौँ भारीहरू बोकेर चाहिँ हिँड्न एकदमै गाह्रो हुन्छ क्या, किनकि मजाले बोक्नु पाइँदैन नि त, आफू खुट्टा चिप्लिन्छ, पानी परिरहेको हुन्छ होइन दिनै दिन बर्खाको टाइममा। अनि केटाहरूलाई चाहिँ धेरै गाह्रो भइरहेको थियो यहाँ चाहिँ, पुरै हल्दिरहने, कहिले त्यो बाँधेकै भाँचिदिने, त्यस्तो भइरहेछ यहाँ केटाहरूलाई। म चाहिँ कहिले अगाडि कहिले पछाडि भएर चाहिँ भिडियो खिचिरहेको छु।
ए भगवान, कहाँ लाने हो र यसरी? ए भगवान, के गरे हो र?
यसलाई परे लगेर मार्ने हो र।
भगवान, यो के हुँदैछ भगवान? केटाहरूले कहाँ लाँदैछ भगवान यसरी?
ए भगवान, सुँगुरको मासु नखाए हुन्न र?
ए भगवान, सुँगुरको मासु नखाइ हुँदैन र हामीरैहरूले? भगवान, सुँगुरको मासु नखाँदा हुन्न र? हुन्न र भन न।
नखाए त कहाँ हुन्छ त नि? यो मासु खाएर ज्यान बनाउने हो नि त।
बर, यो चाहिँ बर है गाइसहरू। पाहाडको भ्यू यसरी देखिरहेछ पुरै।
यो
हामी चाहिँ लगभग लगभग यहाँ लाई पुऱ्यायौँ। अब मैले चाहिँ बोकिनँ किनकि केटाहरू छन् धेरैजना, म चाहिँ भिडियो क्लिपमै व्यस्त छु। यहाँ आयो रे आयो रे, सुँगुर त चुपचाप छ त। बिचरा सुँगुर के गर्छस् अब, तेरो भगवान्ले सृष्टि नै यतिको लागि गरेको। बिचरा अब माया लागेर मात्रै हुँदैन, मलाई त यस्तो जनावरहरू लास्टै माया लाग्छ। अब के गर्ने गाइस, बिचरा अब के गरौँ त तँलाई? कान्छा के लिएर आयो? ला यसैले मार्ने हो आज सुँगुर मार्ने चाहिँ हाम्रो कान्छा रे, सानो कान्छा, उसले मार्ने रे।
केटाहरूले चाहिँ धमाधम लोकल आलु खाँदैछन् होइन। अनि पर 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 परबाट सुँगुर बोकेर ल्यायो नि त, अनि सबै भोका होलान्। अनि झ्याम के झ्याम अचार खोर्सानीसँग अचारसँग खाँदैछन् होइन। अनि यो चाहिँ हाम्रोतिरको आलु चाहिँ एकदम मिठो हुन्छ क्या, लोकल आलु। फेरि यो ठाउँ चाहिँ हाम्रो घरभन्दा अलिकति लेक साइड पर्छ क्या, हाम्रो घरभन्दा अलि माथि। अनि यो चाहिँ अलि लेकको आलु भएको कारणले गर्दा सानो सानो भए पनि एकदमै चाम्रो चाम्रो हुन्छ अनि मिठो हुन्छ क्या। जस्तै सिटी सहरिया एरिया अथवा विदेशतिर पाउने आलुभन्दा यहाँको आलु चाहिँ छुट्टै टेस्ट हुन्छ क्या यो चाहिँ। अनि मजाले केटाहरू चारैतिर बसेर मजाले गफ गर्दै केटाहरूले खाँदैछन् आलु। अनि मैले पनि एकछिन खानु त खान्छु, तर मैले चाहिँ भिडियो लिइरहेको छु अहिले चाहिँ। अनि केटाहरूले यो आलु खाइसकेपछि गएर सुँगुर मार्ने हो। माथि लडिरहेको सुँगुर चाहिँ मरेको छैन, फेरि त्यो परबाट त्यो लडाउँदै ल्याउँदा तान्दै ल्याउँदा बोक्दै ल्याउँदाखेरि थाकेर मरे जस्तै भएर चाहिँ बसिरहेछ। अब यो आलु खाइसकेपछि केटाहरूले पर मार्छन् अनि सबै म त्यो नि देखाउने छु तपाईँहरूलाई।
अब यसलाई सास फाल्ने काम भइसक्यो। अब पहिला त सास फाल्ने मतलब मार्नै पर्ने भयो। पर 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 2 किलोमिटरबाट बाटो बाटोमा बोकेर लिएर होइन अन्तिममा यी गयो गयो रे गयो।
अरुणका कपतिको कागतीको सिजन
के सुँगुर पोला हो कि डर लगाएको हो के? आमा म मल त भयो ल। अब झाप जुप झाप जुप पारिदिउँ। आमा मुखबाट रगत निस्किन्छ है। ए न यसै चाहिँ खतरा बनाएको छ के भयो हाम्रो चाहिँ खत मेची रहेछ है। गिलास यता मात्रै
अप्सन दिएछ म
पिल्साउने काम हुँदैछ है हाम्रो गाइजहरू।
आयो त आठा क्या हो त यहाँ त उनीहरूले
थोरै चाहिँ बनाले हाले त्यो सेला सिधा मेची किन भित्र थियो कि। त्यसो न छापुर गरेछ म को पनि टाउन सिधा। कान चाहिँ स्पेसल हुन्छ खानको लागि कान। अब यसलाई चाहिँ पानीमा लगेर फेरि खुकुरीले खुर्काउनु पर्छ पुरै, अनि मात्र दामी हुन्छ दामी।
हामीले चाहिँ अब मारेर पनि होइन पोलेर पनि एक चरण पोल्नु पर्छ नि त, जुन लामो लामो उसको त्यो भुत्ला फाल्नको लागि। अनि हामीले चाहिँ फाइनली धुनुको लागि धारा लाँदैछौँ। अब यसलाई चाहिँ मजाले ढुङ्गाले घोटेर खुकुरीले पुरै त्यसको भुत्ला अझै रहेको भुत्लाहरू फालेर मजाले यसलाई धोएर चाहिँ सेतो पार्छौँ कि सेतो पार्छौँ, अनि मात्रै काट्छौँ। अनि कतिपयले त हेर्नुभयो होला होइन गाउँतिर कसरी सुँगुर मार्छ भनेर। मैले नि एक दुईवटा भिडियो त अपलोड गरिसकेको छु योभन्दा पहिला पनि। तर हाम्रो त यो राई गाउँ हो कि धेरैवटा सुँगुर मार्छन् क्या, हरेक दिनै मार्छन् क्या। अनि कहिले कहिले चाहिँ गएर म भिडियो लिने गर्छु क्या म चाहिँ। अनि यो त स्पेसल हो गाउँको लोकल होइन, प्योर लोकल सुँगुर हो नि त। अनि यसको मासु चाहिँ एकदम मिठो हुन्छ क्या। ऊ ढुङ्गाले पिल्साउँदैछ, यसरी पिल्साउनुपर्छ फर्स्टमा ढुङ्गाले, अनि भरे खुकुरी अलि लाग्ने खालको खुकुरीले फेरि त्यसको जुन के भन्छ नि त्यो भुत्ला के भन्छ त्यो, त्यसलाई प्ल्यात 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 त्यो एकदम लाग्ने खुकुरीले उ गर्छ क्या, फाल्नुपर्छ। ऊ पानीले फाले, पानी हाल्दै ढुङ्गाले पिल्साएर लास्टमा फेरि ढुङ्गाले पिल्साइसकेपछि खुकुरीले उ गर्नुपर्छ।
अब कति टाइम लाग्छ भनिदिनुहोस् त हजुरहरू? आधा घन्टामा क्ल्याप होइन खलास। यस्तो बनाइसक्यौँ हामीले। अघि कस्तो थियो, कालो थियो, अहिले त सेतो हुँदैछ। हाम्रो यसरी चल्छ, राई गाउँ हो नि त होइन।
राई गाउँमा चाहिँ यस्तै हो क्या, हामी सुँगुर चाहिँ हानेको हानेकै, मारेको मारेकै, खाएको खाएकै, अनि यता कान्छी हाँसेको हाँसेकै। कान्छी नाम के हो कान्छी तिम्रो? भन न। हामीले सेतो न सेतो पारिसकेका छौँ। यो चाहिँ अचना, मासु काट्ने अचना यसले भन्छ होइन हाम्रो चाहिँ। अनि तपाईँहरूलाई म पारेको भ्यू नि देखाइदिन्छु। यस्तो छ ढाकाइ टकाइ, बादल लागिरहेछ होइन टक्कै। बादल पारी गाउँमा हामी रमायौँ। ल नाच्ने सुँगुरको मासु हामी पल्केर, सुँगुरको मासु हामीमा पल्केर हामीले खाने। उहाँहरूले चाहिँ सक्नुभयो। ल के सहयोग चाहिन्छ भने भनौँ, म पनि तयार छु है। अघि कालो बोक्दै थियौँ, अहिले हामी सेतो बोक्दैछौँ, एकैछिन परिवर्तन।
1 2 3 गो।
वाउ यार, वाउ, हेर्दै
ल ल आशा फटामा के गाइस मन किन को मिम तमे
सही सही सही।
हार्दिलाई भन्छ ओ भन्छ हाल्दै हाल
निम्ता हर्ती ल।
ए हार्दी भयो अघि then पर्ने सीमा हारी अहिले थियो अघि सीमा हारी then पर्ने
वा वाउ सुँगुर त वा वाउ भइगयो नि। बेसरन तेमेसी होला।
किनभने त त्यसोबाट दिन त है च्यामको त हो होइन, च्यामको त
आज चाहिँ पुरै हाम्रो बुढापाकाहरू एकजना पनि छैन, सब यङ केटाहरू छन्। आज यङ केटाहरूले सबै काम गर्दैछन्। र
म ठेरी दिएको ला त ले हले मु हिँडे।
हो रहेछ यार।
यहाँ चाहिँ दुईटा कुकुरको चाहिँ भेट भएको छ। यो चाहिँ के हुन्छ भने जहाँ जहाँ सुँगुर मार्छ त्यहाँ त्यहाँ कुकुर चाहिँ आइपुग्छ। र खतरा खतरा छ हेर्दैन यार। यो त के अरे माथि लेकको कुकुर हो क्या, यो लेखे कुकुर भन्छ। के छ? हेलो हेलो, मलाई टोक्दैनस् नि? ठिक छौ नि? मलाई नटोक है। ल यहाँ हाम्रो पुर्खाहरू चाहिँ मजाले गाफ गर्दै हुनुहुन्छ।
हामीले चाहिँ अब सुँगुर मारेर पनि, पोलेर पनि, धोएर पनि अब चाहिँ फोर्नतिर लाग्यो। फोर्नको लागि चाहिँ यो तरिकाले फोरिन्छ होइन, तर मान्छेको आफ्नो आफ्नो स्टाइल हुँदो रहेछ। तर प्रायः जसो हाम्रो गाउँको मान्छेहरूले चाहिँ यसरी नै फोर्छन्। मेन यसको त्यो तलको भाग फाल्छन् अनि माथि लेम्टा भन्छ कि यसलाई चाहिँ, त्यो लेम्टा फालिदिएपछि चाहिँ निकालिदिएपछि चाहिँ सिधै अन्द्रा निस्किन्छ। अनि अन्द्रा निस्किसकेपछि उसको सबै कुरा जस्तै कलेजो, मुटु, किडनीहरू सबै त्यहीभित्र हुन्छ क्या, बोसोहरू हो। त्यसलाई निकालिसकेपछि मात्रै पछि चाहिँ टुक्राउने चलन चाहिँ हाम्रोतिर छ।
हजुर अब के गर्ने है, यस्तै छ गाउँघरमा। हामी चाहिँ कहाँबाट आइस? घर कहाँ हो तिम्रो? घर ठिक छ तिम्रो चाहिँ?
भूमि
आम्मी ए त्यो भित्रभित्र किर्ना हुन्छ,
यता थाहा छैन।
सफा हुन्छ, सफा ए किर्ना।
भुक्लुन चाहिँ अब म होला बस सानो तर सिकाएको राजी नसहला अरे सानो सानो पिँढी नै हो यत्र साथ हामीले
नमस्कार है।
जय मसी जय मसी जय मसी जय मसी जय मसी जय मसी गिङ मसी।
18 धान्ने त्यसले।
जय मासुमा
लेम्टा निकालिसक्नुभयो। यो यसलाई चाहिँ लेम्टा भनिन्छ कि यसलाई चाहिँ हड्डी हुँदैन, मोमो खानेको लागि चाहिँ नम्बर 1 हुन्छ। अनि उहाँले बोसो निकाल्दै हुनुहुन्छ अहिले चाहिँ बोसो, त्यो चाहिँ अनुहारको माथि चाहिँ बोसो हुन्छ क्या एकदमै। यो चाहिँ सबै अब जस्तै भैँसीहरू पनि यस्तै हुँदो रहेछ। अनि यो चाहिँ बोसो, यो जब बोसो निस्किसकेपछि भित्र चाहिँ अब मुटु कलेजोहरू सबै चिज त्यहीँ हुन्छ।
अब सुँगुरको प्रायः जसो कतिजनाले त हेर्नु भएको होला, तर कतिजनाले हेर्नु भएको छैन होइन। तर यस्तो तरिकाले चाहिँ निकालिन्छ। अब फोर्ने चलन चाहिँ मान्छेको आफ्नो आफ्नो स्टाइलै हुन्छ। अब कोही कोही गाउँमा चाहिँ यो सुँगुरलाई चाहिँ नपोलिकन तातो पानीमा तताएर पिल्साउने गर्दो रहेछन् होइन। हाम्रोमा चाहिँ त प्रायः जसो जसरी नै पोल्छन् क्या, अनि पोलेर यो तरिकाले फालिन्छ। अनि हाम्रो गाउँको हाम्रो दाजुले चाहिँ ऊ निकाल्दै हुन्छ, यसरी पुरै यसरी निकालिन्छ। लेम्टा बोसोहरू अब निकालिसक्नुभयो होइन। अब चाहिँ के गर्नुहुन्छ त, ऊ मुटुहरू देखिरहेछ नि उतापट्टिको बोसो, अब राइट साइडको बोसो निकालिसक्नुभयो, उतापट्टिको नि निकाल्नु भयो अहिले। अब त्यहाँ चाहिँ त्यसको के अरे मुटु कलेजोहरू देखिरहेछ उतापट्टि होइन। अनि यहाँ चाहिँ ट्याक्कै फेरि अब ठ्याक्कै यो अन्ध्रा चाहिँ स्वाट्ट निस्किन्छ कि एकैचोटि स्वाट्ट निस्किसकेपछि चाहिँ भित्रको अन्ध्राहरू सबै निकाल्ने हो त्यसको भित्र। अब अन्ध्रा निकाल्ने निकाल्ने बेला भइसकेको छ, तर त्यहाँभित्र के देख्नुभयो है, यो चाहिँ मुखी भन्छ, मुखी। यो चाहिँ सुँगुरको पाठाहरूको जुन जुम्रा लागेको छ भने त्यसको उमा शरीरमा दल्यो भने त्यो जुम्रा हट्छ क्या ऊ त्यो मुर्गी। भित्र के देख्नुभयो हाम्रो फोर्ने डक्टर, यो फोर्न पनि सिपालु चाहिन्छ नि त, जो कोहीले फोर्न सक्दैन के सुँगुरको। अनि कहाँ के छ, कुन त्यसको पाट पूर्जा कहाँ छ होइन, मुटु कहाँनिर हुन्छ, त्यसको लेम्टा कहाँनिर हुन्छ, त्यसको किडनी कहाँनिर हुन्छ, त्यो सबै थाहा हुनुपर्छ नि त। नत्र त अन्ध्रा नै काटिदियो भने त गुण निस्किन्छ। अनि यो डोको चाहिँ तपाईँले बुन्नुभयो है?
यो
एकदम राम्रो सिप।
हातमा मासु छैन,
हजुर हजुर।
मासु सक्यो, आगो फुक्ने फुकुने भएको छ।
अन्ध्रा निकाल्ने काम पनि भइसक्यो, सट्टै अन्ध्राहरू सबै चिज निस्किसक्यो। अब मात्रै सुँगुरको अन्ध्रा, कलेजो, मुटु सबै थोक निकालिसकेर अब बोडी मात्रै छ क्या, त्यसको माथिको शरीर, बाहिरको शरीर मात्रै छ। अब यसले चाहिँ अलिकति माथि तान्छन् अनि यसले टुक्रा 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 पारेर टुक्रा पारेर फेरि पिस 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 पारेर अनि जोखेर चाहिँ लाने गरिन्छ। आफ्नो अर्डर अनुसारको क्या, कति लाने, आफूलाई कति इच्छा हुन्छ त्यति त्यति लाने। अन्ध्रा हेर्नु त्यसको सामानहरू, त्यो के के चिजहरू हेर्नु, त्यहाँको के के छ। टुक्राउने काम चल्दैछ। अब यो चाहिँ केटाहरूले टुक्राउँदैछ। यो चाहिँ 4 पिस गर्छन् क्या, 4 पिस टाउकोनिर अनि त्यहाँनिर, अनि 4 पिस गरेर चाहिँ फेरि यसले चाहिँ पिस पिस सानो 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 पिस गर्नुपर्छ। फर्स्टमा चाहिँ 4 टुक्रा पार्नुपर्छ अनि सानो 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 पिस पारेर अनि चाहिँ बल्ल तराजुमा जोख्ने हो। अनि झनै घर लगेर त झनै सानो सानो पिस गर्नुपर्छ, मुखमा पसे जस्तो क्या। यहाँ चाहिँ भक्का भक्का ठिक्क ठिक्कको पिस गर्नुपर्छ, त्यस्तो हो। हाम्रो चाहिँ काटकुटको काम हुँदैछ। अब झनै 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 फाइनल फाइनल हुन लागिसक्यो। अचम्म
14 भाग
नक्सा दिन त
नास्ति हो नकसा 14 कुरा
15 में तिन
14मा ठिकै छ होला।
1 केजी चाहिँ
ल
14 केजी
14 केजी। ए मगाउमा
ए घाटा खाँदैन।
1 केजी।
हामीले चाहिँ फाइनली अब अन्तिम अन्तिम गर्न लागिसक्यौँ। अब लगभग विथिन 10 मिनट्समा हामीले सिधाउँछौँ पुरै। र हामीले फर्स्टदेखि, मैले चाहिँ फर्स्टदेखि अन्तिमसम्म कसरी सुँगुर मारिन्छ त गाउँमा, राई गाउँमा भनेर देखाएँ होइन। परबाट जुन खोरबाट चाहिँ बोकेर लिएकोदेखि यहाँ मारेकोदेखि पोलेकोदेखि फोडेकोदेखि सबै काटकुट गरेको नै देखाइसकेँ। अब मैले यो भिडियोलाई चाहिँ त्यति लङ बनाउन चाहन्न। प्रायः जसो अडियन्सहरूले चाहिँ स्किप गरेर हेरिरहेको हुन्छ मेरो भिडियोहरू, त्यसैले मैले लङ गर्न चाहन्न। अनि यो मेरो भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छु। Please don't forget for subscribe my YouTube and like, comment, share also. And if you have your YouTube channel, you can send me link in my Facebook and my TikTok.
My Facebook name is Rai Bidiam, then my TikTok name is Biran Rai. There send me in your YouTube link and also subscribe your channel because we are a small YouTuber, that's why we need to support each other. यदि तपाईहरुसँग पनि युट्युब च्यानल छ भने चाहिँ मलाई मेरो फेसबुक अथवा मेरो टिकटकमा लिंक सेन्ड गर्न सक्नुहुनेछ। मैले पनि तपाईहरुको सब्स्क्राइब गरिदिन्छु, किनकि हामी भनेको चाहिँ सानो सानो युट्युबरहरू, त्यसैले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। यति भन्दै आजको भ्लग चाहिँ मैले यहीँ इन्ड गर्छु। अब लगभग लगभग सकिसकेको हो, अब अन्तिम भाग हालेर चाहिँ हाम्रो इन्ड हुन्छ होइन। अनि राई गाउँ हो, सधैँ अब सुँगुर मारिन्छ, हरेक दिन जस्तै सुँगुर मारिन्छ नि त। अनि मैले चाहिँ प्रायः यस्तै भ्लगहरू लिने गर्छु भन्दै आजको लागि चाहिँ bye bye guys, see you next video.